आजको यो कार्यक्रमका सभाध्यक्षज्यू, भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यू, प्रमुख अतिथि श्रद्धेय नेता नेपाल मजदुर किसान पार्टीका आदरणीय अध्यक्ष नारायणमान बिजुक्छे रोहितज्यू, प्राचार्यज्यूहरू, आमन्त्रित अतिथिगण, यहाँ उपस्थित वरिष्ठ शिक्षकज्यूहरू, प्राध्यापकज्यूहरू, कर्मचारी मित्रहरू र साथसाथै विद्यार्थी भाइ बहिनीहरू, सञ्चारकर्मी मित्रहरू सम्पूर्णमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। आज हामीले यहाँ अत्यन्त महत्त्वपूर्ण विचारहरू सुनिसकेका छौँ र साथसाथै आकर्षक सांस्कृतिक प्रस्तुतिहरू पनि हेरिसकेका छौँ। हामी सुदूरपश्चिम पुग्यौँ, तराई पुग्यौँ, साथसाथै उपत्यका पुग्यौँ र सम्भवतः अन्य धेरै ठाउँहरूमा अझै घुम्न पुग्न बाँकी नै छ। र यसरी ख्वप माविको रजत जयन्ती मनाइरहँदा, रजत जयन्ती समारोहमा उपस्थित भइरहँदा सर्वप्रथम ख्वप परिवारप्रति म हार्दिक आभार व्यक्त गर्दछु, शुभकामना र साथसाथै बधाई ज्ञापन गर्न चाहन्छु। आगामी दिनहरूमा अझै गोल्डन जुब्लीका कामहरू र त्यसको तयारीका कुराहरू निरन्तर अगाडि बढ्नेछ भन्ने विश्वास व्यक्त गर्दछु। सम्पूर्ण मेहनती शिक्षकहरू, कर्मचारी साथीहरू र यसलाई हाँकिरहने, नेतृत्व गरिरहनुहुने सम्पूर्णमा आगामी दिनको निम्ति अझै म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र यसरी शैक्षिक, सांस्कृतिक र राजनीतिक कुराकानीहरू गरिरहँदा म सर्वप्रथम विद्यार्थीहरूको विषयमा म केही कुरा राख्ने अनुमति चाहन्छु। अहिलेको चुनौती भनेको विद्यार्थी र शिक्षक, घर परिवार र विद्यालय परिवार, यो दुईटा पक्ष बीचमा अझै प्रगाढ सम्बन्धको विकास गर्नुपर्ने अहिलेको चुनौती खडा छ, अहिलेको चुनौती देखिन्छ। त्यसकारण यो जुन नाता छ, जुन सम्बन्ध छ, त्यसलाई कसरी अझै सुमधुर बनाउने र त्यसको निम्ति परिवारको जिम्मेवारी के हो, विद्यालयको जिम्मेवारी के हो, त्यस क्षेत्रमा हामीले अत्यन्त संवेदनशील भएर काम गर्नुपर्ने देखिन्छ। र शिक्षकहरूमा अझै पनि विद्यार्थीहरूको विश्वास जित्नुपर्ने चुनौती बाँकी नै छ। साथसाथै विद्यार्थीहरूको आदर भाव जित्नुपर्ने र स्वतस्फूर्त पाउनुपर्ने त्यो किसिमको वातावरणको निम्ति पनि काम गर्नुपर्ने अझै पनि प्रशस्त क्षेत्रहरू बाँकी छ र त्यसलाई एउटा चुनौती र अवसरको रूपमा ग्रहण गर्नुपर्ने अहिलेको आवश्यकता छ। यद्यपि हामी विश्वास गर्छौँ विद्यार्थीहरूलाई आत्मनिर्भर बनाउनु पर्ने हो, तैपनि अझै पनि शिक्षक र विद्यार्थीहरूको जुन किसिमको सम्बन्ध छ त्यस क्षेत्रमा काम गर्न बाँकी रहेकै हुनाले केही केही कमी, केही केही कमजोरीहरू अझै पनि बाँकी रहेको हामी अनुभव गर्दछौँ। साथसाथै शिक्षकको अनुहारमा आत्मविश्वास जबसम्म हामी झल्केको झुल्केको हामी देख्न पाउँदैनौँ, त्यसको एउटा प्रतिबिम्ब विद्यार्थीमा हामी देख्न पाउँदैनौँ। त्यसकारण हरेक शिक्षक, हरेक विद्यालय, कलेजमा काम गर्ने हरेक सदस्यको अनुहारमा एक खालको चमक, एक खालको आत्मविश्वास र एक खालको भनौँ आभा, त्यो अनुभव सबैले, विद्यार्थीले त अनुभव गर्न पाउनु पर्ने, पाउने उनीहरूको नैसर्गिक अधिकार हो। साथसाथै समाजले समेत त्यो आभाको अनुभव गर्न पाओस्, त्यसको निम्ति म शुभकामना व्यक्त गर्दछु। र समाजले र अभिभावकले एउटा अर्को अपेक्षा पनि गर्दछ, शिक्षकहरू गतिशील बनुन्, शिक्षकहरू अत्यन्त अध्ययनशील र सृजनशील बनुन्, अत्यन्त सक्रिय बनुन् भन्ने त्यो खालको आशीर्वाद भने पनि हुन्छ, एक खालको भनौँ विश्वास समाजले, अभिभावकहरूले अपेक्षा त्यो लिइरहेको हुन्छ। त्यस क्षेत्रमा पनि हाम्रो कलेज, हाम्रो विद्यालयले कसरी काम गर्ने र त्यसप्रति न्याय, त्यो विश्वास हामीले जुन जितिरहेका छौँ त्यसप्रति न्याय कसरी गर्ने भन्ने बारेमा पनि हामीले निरन्तर, एक दिनको तयारीबाट जरुर पुग्दैन, त्यसमा निरन्तर हामीले काम गर्नुपर्ने आवश्यकता देखिन्छ। र एकजना अभिभावक भएर हामीले सोच्ने हो भने जसरी सुरुको दिनमा, पहिलो दिनमा आफ्नो सन्तानलाई यहाँ हस्तान्तरण गर्दा त्यो त्यो विद्यार्थीको अनुहारमा जुन किसिमको चमक, जुन किसिमको आत्मविश्वास थियो, त्यो निरन्तरता त्यसले पायो कि पाएन, त्यो अझ बढी उज्यालो, त्यो अझ बढी चम्किलो बन्यो कि बनेन भन्ने निरन्तरको एउटा भनौँ अनुसन्धान, अपेक्षा अभिभावकको रहिरहन्छ। त्यसकारण त्यो अभिभावकको अपेक्षा, अभिभावकको विश्वासलाई पनि हामीले यथोचित सम्बोधन कसरी गर्ने, ठिकठिकै उज्यालो भएर आएको विद्यार्थीको अनुहारलाई अझ बढी उज्यालो कसरी बनाउने, त्यो एउटा अवसर पनि हुन सक्दछ, त्यो एउटा चुनौती पनि हुन सक्दछ। तर के नभनौँ भने हामीले मार्कसिट दिएर पठाएका छौँ, हामीले सर्टिफाइड गरेर पठाएका छौँ, त्यति मात्रले अबको समाज, अबको युग सन्तुष्ट हुनेवाला छैन। त्यसकारण हरेक दिन हाम्रा विद्यार्थीहरूलाई इभ्यालुएसन गर्ने, हरेक दिन सर्टिफाइड कसरी गर्ने, त्यो हाम्रो निम्ति अवसर र चुनौती एकसाथै छ। र अहिले हामी 25 वर्षको कुराकानी गर्दैछौँ। यो 25 वर्षमा आँकडा हेऱ्यौँ, तथ्याङ्क हेऱ्यौँ, 200 को हाराहारीबाट सुरु भएको ख्वप मावि 2000 को आधा हाराहारीमा पुग्यो। यो एक खालको अचिभमेन्ट हो, यो एक खालको उपलब्धि हो, यो एक खालको सफलता हो। र यो तथ्याङ्क सँगसँगै, सङ्ख्या सँगसँगै, अङ्कगणित सँगसँगै गुणात्मकतामा पनि हामी जुन शिखरतर्फ उन्मुख चढ्दैछौँ, अगाडि बढ्दैछौँ, त्यो पनि ख्वपको अर्को एउटा सौन्दर्य हो। र त्यसमा अथक रूपमा हामी सबै मिलेर अगाडि बढौँ भन्ने म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। त्यसको निम्ति पनि म शुभकामना भन्न चाहन्छु। र हामी सबैलाई थाहा छ, there is no escalator which can whisk you up to success. You must take every stair. हरेक सिँढी उक्लँदै चढ्दै जानुपर्ने प्रगतिको निम्ति। तर त्यस्तो एउटा भनौँ एलिभेटर छैन जुन एलिभेटरले हामीलाई सफलताको शिखरसम्म हामीलाई पुर्याउँछ। त्यसकारण सिँढी सिँढी चढ्दै, पाइला पाइला टेक्दै हामी सबै हाम्रा विद्यार्थीहरूलाई, हामी स्वयं शिक्षकहरू पनि हामी व्यक्तित्व निर्माणको सन्दर्भमा, शैक्षिक गुणस्तरको सन्दर्भमा हामी सबै लयमा लय मिलाउँदै हामी अगाडि बढौँ भन्ने म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र ख्वप कलेज र ख्वप मावि, ख्वप परिवारसँग मेरो एउटा अर्को अनुरोध पनि छ। हामीसँग सङ्ख्या छ, त्यस हिसाबले हाम्रा हरेक गतिविधि मास पार्टिसिपेसनको एउटा मेथडमा हामी जान सक्यौँ भने हामीले धेरै धेरै विद्यार्थीहरूलाई परिचालित, धेरै धेरै विद्यार्थीहरूलाई सक्रिय र धेरै धेरै विद्यार्थीहरूको सहभागितात्मक ढङ्गमा हामी अगाडि बढ्न सक्छौँ। त्यसकारण मास पार्टिसिपेसन, इक्वल पार्टिसिपेसन र इक्वल अपर्च्युनिटी त्यो क्षेत्रमा हाम्रो ख्वप मावि र ख्वप सर्कलले जुन काम गर्दैछ त्यसलाई अझ व्यवस्थित रूपमा अगाडि बढाउँ भन्ने म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र नो सिङ्गल स्टार, एउटा स्टार देखाउने र अगाडि बढ्ने, व्यापार गर्ने अरूको मेथड भयो, तर हाम्रो method many many stars, everyone is a star. सबैलाई स्टारको रूपमा चम्काउने, ताराको रूपमा उज्यालो पार्ने। त्यस क्षेत्रमा हामी सबै विद्यार्थीहरू पनि त्यही उत्साह, त्यही उमङ्ग, त्यही आत्मविश्वास र त्यही लक्ष्यका साथ अगाडि बढौँ। विद्यार्थी भाइ बहिनीहरूसँग पनि मेरो अनुरोध छ। साथसाथै शिक्षकहरू त्यसमा तयार भएर अगाडि बढ्न सकेको खण्डमा मलाई जहाँसम्म लाग्छ हाम्रो समाजले जुन अपेक्षा राखेको छ, कमसेकम अरूबाट सम्भव छैन, ख्वपबाट सम्भव छ भनेर जुन विश्वास छ त्यसमा निरन्तरता हामीले दिन सक्नेछौँ। र मलाई थाहा छैन हाम्रो ख्वपसँग एल्मुनाई छ कि छैन। यदि छैन भने 25 वर्ष भयो, अब एल्मुनाई बनाउन ढिलो भयो, या छ भने त्यसलाई पनि अगाडि बढाएर हामीले समाजमा हाम्रो then के हो, हाम्रो योगदान के हो र देशलाई के दियौँ। हामीले देशसँग मागेनौँ, हाम्रो ख्वपले मागेन, ख्वपले माग्न जानेन, हात फैलाउन जानेन, ख्वपले निरन्तर दियो।
अझै पनि सिङ्गो देशलाई उत्साहित बनाउनको निम्ति एल्मुनाईहरू मार्फत पनि हामीले अझै सन्देश, सकारात्मक सन्देश प्रवाह गर्नुपर्ने अहिलेको आवश्यकता छ। र स्मारिका हरेक वर्ष विद्यार्थीहरूका रचनात्मकताको विकासको निम्ति पनि स्मारिका अब इन्फो बुलेटिन, बुलेटिन ती छन् र व्यवस्थित रूपमा अझै 25 वर्षमा कति मोटो निकाल्नु पर्ने होला हामीसँग त्यो खालको स्मारिका सोभेनियर। त्यो क्षेत्रमा पनि हाम्रो ख्वप अझ बढी अरूसँग प्रतिस्पर्धामा उत्रोस् भन्ने म चाहना राख्दछु। त्यसको निम्ति पनि शुभकामना छ। र विद्यार्थी भाइ बहिनीहरूले पनि साहित्य, रचना, सिर्जना त्यो क्षेत्रमा अझ बढी उत्साहित भएर लागौँ। साहित्य सिर्जना केवल धनी मानीको सौखको विषय बन्नु हुँदैन भन्ने त्यो भनाइ त धेरै पुरानो भयो, त्यसलाई हामीले व्यवहारमा उतार्नुपर्छ। त्यसकारण पछाडि परेका गरिब र निमुखाहरूले नै साहित्य रचेर यो देशलाई अझ सुन्दर बनाउन आवश्यक छ। त्यो क्षेत्रमा पनि हामी सबै मिलेर काम गरौँ। र मलाई थाहा छैन, यदि छ भने करेक्सन गर्नुहोला। अब ख्वपसँग आफ्नै गीत सङ्गीत हुनुपर्छ, आफ्नै उत्पादन हुनुपर्छ। हामीसँग धेरै धेरै राम्रा गायक गायिकाहरू छन् र तिनीहरूलाई पनि एउटा चान्स, एउटा भनौँ प्रतिभा प्रस्फुटन गराउनको निम्ति अब हामीसँग कमसेकम वर्षमा 1 2 1 2 गर्दै हाम्रा गीतहरू, जनताका भावना, हाम्रा युवा पुस्ताका भावना, देशको आवश्यकतालाई सम्बोधन गर्ने खालका गीत सङ्गीतहरू हामीले दियौँ भने यो देशले अझ उत्साह पाउनेछ, उमङ्ग हासिल गर्नेछ। र हामीले दिएनौँ भने अझै गर्न बाँकी छ भन्ने समाजले त्यसरी बुझ्नेछ। त्यसकारण गीत सङ्गीतको क्षेत्रमा पनि, नाचगानको क्षेत्रमा पनि अबको खोजी भनेको वास्तवमा मौलिकता हो। मौलिकता नदिइकन यदि अब हामीले कुनै गीत बजायौँ, डान्स गर्यौँ, हामीले सोसियल साइटमा राख्यौँ भने तुरुन्त त्यो सोसियल साइटले copyright, where is your copyright, copyright has been claimed भन्छ। ख्वप, hey Khwopa, why you are using our song भन्छ, why you are using playing our music भन्छ। हेर्नुहोस् त, त्यसकारण अब त्यो पनि एउटा प्रतिष्ठाको विषय बन्न सक्दछ। त्यो क्षेत्रमा हामीले काम पाइला चाल्न अलिक ढिलो भयो कि अगाडि बढौँ, लम्कौँ भन्ने म सबैसँग अनुरोध गर्न चाहन्छु। र अहिले हामीले शैक्षिक यी कुराकानी गरिरहँदा अलिकति देशतर्फ फर्कौँ। हामीले यसरी 25 वर्षको गौरव मनाइरहेका छौँ। यति भए पनि हामीले केही केही काम गर्यौँ भनेर बोलिरहेका छौँ। हाम्रो देशमा प्रजातन्त्र आएको 35 वर्ष भयो। हिजो फागुनको 8 गते, हिजोकै दिन 35 वर्ष अगाडि तौमडीमा गोली दन दन गोली बर्साई, डमडम गोली बर्साइएको थियो। हेर्नुहोस् त, त्यसरी प्राप्त भएको प्रजातन्त्र हो। आज भक्तपुरका जनताले गोली खाने 35 वर्ष अगाडि आज ख्वप विश्वविद्यालय चाहियो भन्दा दिन्नौ भन्छन्। हेर्नुहोस् त, प्रजातन्त्र आयो, अझै पनि वास्तविक प्रजातन्त्र आउन बाँकी छ भन्ने कुरा यो एउटै कुराले पनि पुष्टि गर्दछ। यो विषयमा विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूलाई बुझ्नको निम्ति, त्यो बमोजिम आफूलाई तयार बनाउनको निम्ति म अनुरोध गर्न चाहन्छु। अहिले भर्खरैको घटना हो, हेर्नुहोस् त, भारतको किट कलेज काण्ड सबैलाई झस्काइदिएको छ। विद्यार्थीहरू सोचौँ, विदेश विदेश पढ्छौँ, विदेश अध्ययनको निम्ति भन्छौँ, देशको शैक्षिक व्यवस्था, यो देशका अहिलेसम्मका शिक्षा मन्त्री प्रधानमन्त्री बनेकाहरू त्यसको निम्ति नैतिक रूपमा जिम्मेवार बन्नु पर्दछ। अहिलेसम्मका शिक्षा मन्त्रीहरू दोषी छन् त्यहाँको त्यो काण्डको विषयमा। भारतको एउटा सामान्य कलेज हो, त्यो सामान्य कलेजमा 1200 1160 जना नेपालीहरू पढ्न बाध्य पार्ने को हो? अहिलेसम्म शिक्षा मन्त्री बन्नेहरू त्यसको निम्ति जिम्मेवार छन्, अहिलेसम्म सरकारमा जानेहरू जिम्मेवार छन्, अहिलेसम्म प्रधानमन्त्री बन्नेहरू जिम्मेवार छन्। त्यस्तो विरोध गर्नलाई अब हामी डराउनु छैन। यदि यो देशमा प्रजातन्त्र गणतन्त्र हो भने बेठिकलाई बेठिक, सहीलाई सही, गलतलाई विरोध, सहीलाई समर्थन, त्यति विवेक अब नयाँ पुस्तासँग हुनुपर्छ, नयाँ युवा पुस्तासँग हुनैपर्छ। अब सहेर बस्ने दिनहरू गए। त्यसकारण युवा विद्यार्थीहरूले त्यस विषयमा पनि त्यो अपमान भारतको त्यो कलेजमा नेपाल र नेपाली जनताप्रति गरिएको अपमान, नेपाली विद्यार्थीहरूप्रति गरिएको दुर्व्यवहार, त्यो किसिमको जीवनको हरण अपहरण सम्मको जुन स्थिति छ त्यो अत्यन्त भर्त्सना योग्य छ। हामीले त्यत्तिकै हिजो भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय एकाधिकार पुँजी मुर्दाबाद त्यत्तिकै भनेका थिएनौँ, होइनौँ, फेरि पनि भन्नुपर्ने बाध्यता त्यो काण्डले पनि देखाएको छ। साथसाथै आजको नलजाइकन आजको गोर्खापत्रले लेख्यो, शीर्षक के थियो? विद्यार्थीको विदेश मोह। फेरि पनि सरकारको मुखपत्रले विद्यार्थीलाई दोषी ठहर्याइएको छ। विद्यार्थीको विदेश मोह होइन, वास्तवमा यो देशका शैक्षिक माफियाहरूको दोष हो, शिक्षा मन्त्रीहरूको दोष हो। तिनीहरूको विरोध हामीले गर्न आवश्यक छ। गोर्खापत्रले त्यो शीर्षक सच्याउनु पर्दछ। विद्यार्थीहरू स्वदेशमै पढ्न चाहन्छन्, नेपाली युवाहरू स्वदेशमै काम गर्न चाहन्छन्। खबरदार, गोर्खापत्रले विद्यार्थीहरूलाई अपराधी ठहर गर्न पाइँदैन। उसले भन्यो, गोर्खापत्रले लेख्यो, बिरानो बन्दै स्वदेशी विश्वविद्यालय। हेर्नुहोस् त, विश्वविद्यालयको लिस्ट दिइएको छ 4,91,299 त्रिभुवन विश्वविद्यालयमा र जम्मा 15 जना 1515 एउटा विश्वविद्यालय छ। नाम के हो त्यो विश्वविद्यालयको? मदन भण्डारी विज्ञान तथा प्रविधि। हेर्नुहोस् त कतिसम्मको अन्याय। ख्वप भक्तपुर नगरपालिका अन्तर्गत सञ्चालित ख्वप कलेजहरूमा, ख्वप सर्कलमा कमसेकम 7,000 8,000 विद्यार्थीहरू अध्ययनरत छन्। 77 जिल्लाका विद्यार्थीहरूलाई पढाउँदैछन्। हेर्नुहोस् त, तर विश्वविद्यालय दिँदा दिँदैनौ भन्छन्, नलजाइकन यहाँका उपबुजुर्गहरू दिनुहुन्न भन्छन्। यो प्रजातन्त्र हो कि होइन? यहाँ राणाशाहीहरू फेरि जन्मिरहेका छन् कि छैनन्? स्वतः सिद्ध प्रमाणित हुँदैछ। त्यसकारण विद्यार्थी भाइ बहिनीहरू, साथीहरू सबैले यस्तो खालको अत्याचार अब सहेर बस्नु हुँदैन। यसको पनि खण्डन विरोध गर्न आवश्यक छ। यो त भयो शैक्षिक चित्र। अब एकचोटि देशको आर्थिक चित्रतर्फ नजर डुलाउँ। भर्खरै घोषणा भयो, केही दिन अगाडिसम्म करिब करिब नेपालको सार्वजनिक ऋण 26 खर्ब भनिएको थियो। हिजो अस्तिको तथ्याङ्क फेरि बाहिर आयो, 26 खर्ब नाग्यो। विदेशी ऋण, सार्वजनिक ऋण, हेर्नुहोस् त, 35 वर्ष भयो यो देशमा प्रजातन्त्र आएको, कतिजना अर्थमन्त्रीहरू भए, तिनीहरूले यो देशमा ऋणमा डुबाए यो देशलाई। नेपाली जनतालाई 82-83 हजार हरेकको टाउकोमा वैदेशिक ऋण बोकाए। के गरेको तिनीहरूले? हेर्नुहोस् त, तिनीहरू यो देशका आर्थिक अपराधी हुन् कि होइनन्? यसले पनि स्वतः सिद्ध प्रमाणित गर्दछ। त्यसै गरी आजकै खबरले भन्छ 159वटा देशसँग हाम्रो वैदेशिक व्यापार हुन्छ। त्यसमध्येमा 124वटा देशसँग हाम्रो व्यापार घाटा छ। देशलाई आर्थिक रूपमा टाट पल्टाउने, भारत निर्भर बनाउने को हुन्? अहिलेसम्मका प्रधानमन्त्री र अर्थमन्त्रीहरू हुन्। तिनीहरू दोषी छन्, तिनीहरू हाम्रा शत्रुहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, अर्थशास्त्र पढ्नुहोला, यी आर्थिक माफियाहरूलाई बदला लिनुहोला भनेर म तपाईँहरूलाई पनि शुभकामना दिन चाहन्छु। साथसाथै अहिले भर्खरै उता अमेरिकामा फेरि नयाँ राष्ट्रपति आयो, ट्रम्प, डोनाल्ड ट्रम्प। अहिले घोषणा गर्यो, नेपाललाई दिँदै आएको, दिने भनिएको 5 अर्ब रुपियाँ अब दिन्न। र उनले अर्को एउटा वाक्य प्रयोग गरेको छ, this is fraud, this is a fraud भनेर। ठगी भयो, नेपाली शासकहरू ठग भनेको हुनुपर्छ तिनले। हेर्नुहोस् त, त्यसकारण हाम्रो इज्जत खोइ, मन्त्री बनेकाहरूको इज्जत खोइ, सरकारको इज्जत खोइ। त्यसकारण यो ठगी धन्दा बन्द गर्नुपर्छ। आत्मनिर्भरता, सेल्फ रिलायन्ट कसरी बन्ने, आत्मनिर्भरतातर्फ उन्मुख कसरी हुने, अब हामी सबैले सोच्न आवश्यक छ। प्राध्यापकहरूले, हामी शिक्षकहरूले, अभिभावकहरूले, हामी सबैले। हामीले हिजो यहाँका सयौं हजारौं हाम्रा ख्वपका विद्यार्थीहरू हामी लाइन लागेर बानेश्वरसम्म, बानेश्वरको संसद भवनसम्म हामी जुलुस गएका थियौँ। हामी सबै प्राध्यापकहरू, हामी शिक्षकहरू, हामी विद्यार्थीहरू। त्यतिखेर हामीले भनेका थियौँ, नारा लगाएका थियौँ, नो एमसिसी। हामीले एमसिसी फिर्ता गर, एमसिसी खारेज गर। अर्को पनि भनेका थियौँ, एमसिसी का मतियारहरू होसियार। अहिले 90 दिनको लागि भनिएको छ, स्थगित गरिएको छ एमसिसी। यो देशको राजनीतिक वृत्तमा, क्षेत्रमा नेपाल मजदुर किसान पार्टी किन सही भनेर हामीले त्यत्तिकै भन्ने होइन। यस आधारमा पनि हिजो हामीले नो एमसीसी भनेर संसदमा, सडकमा, सबैतिर नेपाली जनतालाई हुन्न, एमसीसी को भर पर्नु हुँदैन, त्यो हाम्रो निम्ति बिख सम्मान हुनेछ भनेर हामीले बोल्दा यो देशका शासकहरूले एमसीसी नभएको खण्डमा हाम्रो देश रहँदैन भन्दै व्याख्यात्मक टिप्पणी र के के भन्दै एमसीसी को समर्थन गरेका थिए। आज तिनीहरूको लाज तिनीहरूले कसरी ढाकिरहेका होलान्, नेपाली जनता अहिले अनुमान गर्दैछन्। त्यसकारण यी सबै विषयहरूलाई हामीले बुझेर, यी सबै विषयहरूको बारेमा पनि अलिकति सोच विचार पुर्याएर हामी अगाडि बढ्न सकेको खण्डमा हामी सबै नयाँ पुस्ता, यो देशका लायक छोरा, यो देशका लायक छोरी हामी बन्न सक्नेछौँ। हामी यहाँबाट राम्रो जीपीए, राम्रो सर्टिफिकेट लिएर त हामी जाने नै छौँ, साथसाथै यो देशलाई पनि राम्रो सर्टिफिकेट दिन आवश्यक छ। यो देशको जीपीए पनि राम्रो बनाउन आवश्यक छ। हामीले खबर सुन्यौँ, यो देशको प्रधानमन्त्रीले के पाए? जीपीए 28, 28, पाउनु पर्ने 100, उसैको आन्तरिक मूल्याङ्कनमा यो देशका प्रधानमन्त्री फेल, फेल मात्र होइन, शरमनाक फेल, इज्जत नहुने गरी फेल। कोही पनि मन्त्री पास हुन सकेनन् उनीहरूकै आन्तरिक मूल्याङ्कनमा। त्यस्ता खालका निर्लज्ज हामी नबनौँ। यो देशका लायक सन्तान, यो देशका लायक नागरिक हामी बन्नेछौँ। ख्वपले हामीलाई सधैँ सधैँ घचघच्याइरहनेछ। हाम्रा शिक्षक साथीहरूले, प्राध्यापक ज्यूहरूले हामीलाई सधैँ हिँडाइरहनुहुनेछ, मार्गनिर्देशन दिइरहनुहुनेछ। हाम्रा अभिभावकहरूले पनि हामीलाई सधैँ सधैँ राम्रो बाटो, राम्रो सङ्गत, राम्रो व्यवहार, राम्रो ज्ञान, राम्रो गुण उहाँहरूले दिइरहनुहुनेछ। ती सबैप्रति हामी आभारी, उहाँहरूप्रति हामी आभारी बन्दै पुनः एकपटक म यहाँहरूसँग यी नै अनुरोधका साथ पुनः एकपटक ख्वप मावि, ख्वप कलेज र लगायत सम्पूर्ण हाम्रा संस्थाहरूप्रति हार्दिक हार्दिक शुभकामना एवं बधाई ज्ञापन गर्दै मेरो भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद।